विभिन्न क्षेत्रमा पैदल यात्रा र घर दैलो कार्यक्रम सम्पन्न गरेर 30 गते बृहत साइकल र्याली हिजो मात्रै सम्पन्न गरी आज दशौं हजार भक्तहरूको उपस्थितिमा हामीले विभिन्न मठ मन्दिरहरू परिक्रमा गर्दै गुहेश्वरी मन्दिरको दर्शन गरेर बागमती मैयाबाट जल उठाएर पशुपतिनाथलाई परिक्रमा गर्दै कलशलाई स्थापना गर्ने अभियानमा आज हामी जुटिरहेका छौँ।
नाम टिपाएर यहाँहरू अगाडि बढ्नका लागि म अनुरोध गर्दछु।
हजुर हजुर, यो त्यो जोस किराँतेश्वर मन्दिर पछाडिबाट त आउँदैछौ, त्यतै मन्दिरबाट आउँदैछ क्या किराँत मन्दिर तलको बाटो कहाँनिर? अँ त्यसमै त छु नि म पनि यहीँ, म आउँदैछु। अँ पछाडि नै होला सायद, अगाडि पनि छ मेरो अगाडि। ल तल साइडमा बसिरहनु नि त। ल कहाँ छ पार्किङ यार?
कलश यात्रा हुन लागेको छ। यहाँ दृश्यहरू देखाएको छु है मैले, एकदमै रमाइलो छ।
भएको छ जसले कलश प्रदान गर्नुहुन्छ। उहाँहरू बाहेक अन्य व्यक्तित्वहरू बढी मञ्चमा नबस्दिनु होला, तलको मञ्चमा। र अहिले पञ्चकन्याका दिदीबहिनी आउनु भएको छ, बहिनीहरू आउनु भएको छ, एउटा जोरदार तालीले सम्मान। आहा, अब पञ्चकन्या आइसकेपछि समस्या हुँदैन, होइन? विशेष गरी विवेक चोक महिला समूह कपन 10 बाट काठमाडौँबाट दिदीबहिनीहरूको उपस्थिति छ। एकपल्ट उहाँहरूलाई जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति सागर थापा लगायतको टिमले नेतृत्व गर्दै पाल्नुभएको छ। सागरजी, एकचोटि जोरदार ताली सम्मान छ सागरजीलाई, जता हुनुहुन्छ।
पशुपति कोटिहोम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 को पूर्व सन्ध्यामा हामीले 22 गते विशाल मोटरसाइकल र्याली सम्पन्न गर्यौं। 24 गते हजारौं ट्याक्सीहरूद्वारा नगर परिक्रमा, रिङ रोड, चक्रपथ परिक्रमा गर्यौं। यसै गरी 26 गते रिक्सा र्याली हुँदै 27, 28 र 29 विभिन्न क्षेत्रमा पैदल यात्रा र घर दैलो कार्यक्रम सम्पन्न गरेर 30 गते बृहत साइकल र्याली हिजो मात्रै सम्पन्न गरी आज दशौं हजार भक्तहरूको उपस्थितिमा हामीले विभिन्न मठ मन्दिरहरू परिक्रमा गर्दै गुहेश्वरी मन्दिरको दर्शन गरेर बागमती मैयाबाट जल उठाएर पशुपतिनाथलाई परिक्रमा गर्दै कलशलाई स्थापना गर्ने अभियानमा आज हामी जुटिरहेका छौँ। यो महान अवसरमा सम्पूर्ण शक्तिपीठहरूलाई नमन र वन्दना गर्दै यहाँ आज हाम्रो माझमा उपस्थित प्रमुख आमन्त्रित अतिथिको रूपमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव आदरणीय डाक्टर मिलन थापाज्यूलाई हृदयदेखि नै अभिनन्दन, सम्मान, वन्दना र प्रशंसा गर्दै देश र विदेशमा ख्याति प्राप्त सुमधुर कथावाचिका राधिका दासी माताज्यू, यसैगरी अन्तर्राष्ट्रिय कथा प्रवक्ता बाल विदुषी देवी प्रतिभा माताज्यू, देवीज्यू, सुप्रिया देवीज्यू लगायत सम्पूर्ण उपस्थित सन्त महन्त गुरुआमा गुरुवर्गज्यूहरूमा प्रणाम गर्दै हाम्रो ऐतिहासिक कोटिहोम महायज्ञलाई भव्य, सभ्य र ऐतिहासिक बनाउनको लागि साथ, सहयोग, समन्वय, सहकार्य गरिरहनुभएका सम्पूर्ण 200 भन्दा बढी हाम्रा पूज्य गुरुवर्ग ब्राह्मण गुरुदेवहरूलाई प्रणाम गर्दै प्यारा प्यारा उद्घोषक सम्पूर्ण मित्रज्यूहरू, हाम्रा राष्ट्रका चौथो अङ्गमा परिचित प्यारा प्यारा जसले महिनौदेखि हाम्रो यज्ञलाई, हाम्रो कोटिहोम कार्यक्रमलाई लाखौँ लाख भक्तहरूको बिचमा पुर्याउन सहयोग गर्नुभएका सम्पूर्ण पत्रकार, मिडियाकर्मी, सञ्चारकर्मी, प्यारा प्यारा सर मिसहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथिको रूपमा उद्घाटन समारोह हुनेछ र जसले जे जति रूपमा जुन किसिमबाट हामीलाई माया, सद्भाव, ममता, प्रेम, सहयोग गर्नुभएको छ, एक एकजनालाई भोलिबाट बोलाएर हामीले यहाँ माला फुलमालालाई सम्मान गर्नेछौँ, प्रशंसा पत्र दिनेछौँ, प्रमाणपत्र दिनेछौँ, यहाँहरूका प्रस्तुति राख्न दिनेछौँ, प्रसादको उचित व्यवस्था गर्नेछौँ। करिब दैनिक रूपमा 500 जनालाई बस्ने व्यवस्था गरिएको छ भने हजारौँ जनालाई यहाँ प्रसादको व्यवस्था गरिएको छ। कैलाश डाँडामा 1 करोड 25 लाख भन्दा बढी भगवान साम्ब सदा भोलेनाथलाई हामीले घिउमा मुछेको चरो अर्पण गर्नेछौँ। यो महिनाभरि 155 जना भन्दा बढी गुरुहरूले यो कर्म गर्नुहुनेछ। सँगसँगै यहाँ भद्रकाली मन्दिर नेर यहाँ सृजनशील युवा क्लब नेर जुत्ता चप्पल राख्ने मुनिपट्टि पार्थिव शिवलिङ्ग निर्माण गर्नेछौँ। 1 करोड पार्थिव शिवलिङ्गलाई 1 करोड बेलपत्रद्वारा हामीले पूजन गर्नेछौँ। यहाँहरू सबैले कम्तीमा पनि 108 शिवलिङ्ग निर्माण गर्नुहोला। साँचो र माटोको व्यवस्था हामीले गर्नेछौँ। भोलिबाट यो कर्म सुरु हुनेछ उता अगाडिपट्टि। र यो हाम्रो कथा स्थल हो। यहाँ भोलि बिहानबाट राधिका दासी माताजीले 8 बजेबाट शिव महापुराण प्रवचन दिनुहुनेछ भने दिउँसो 1 बजेसम्म र तत्पश्चात 2 बजेबाट हाम्रो देवी प्रतिभाज्यूको मुखारबिन्दबाट श्रीमद् भागवत कथा प्रवचन हुनेछ। र त्यसपछि आगामी दिनहरूमा दिनबन्धु पोखरेल गुरु, डाक्टर कान्ता भट्टराई माताज्यू, यसैगरी हाम्रो देवी सुप्रिया देवीज्यू हुनुहुन्छ र हाम्रो लन्डनबाट चन्द्रकला सखीज्यू पनि आइसक्नु भएको छ। रामकथाको लागि भव्य कार्यक्रम हुनेछ भने सुम्मार्गी भवनको दायाँ र बायाँपट्टि हाम्रो त्यहाँ 108 भागवतको पाठ पारायण हुनेछ, रुद्राभिषेक हुनेछ, दुःख कष्ट निवारण यज्ञ हुनेछ। सँगसँगै त्यहाँ हामीले राष्ट्रिय भजन प्रतियोगिता 25 गतेबाट कार्यक्रमलाई अगाडि बढाउनेछौँ। देशभरिका सयौँ भजन प्रतियोगीहरू सामेल हुनुहुनेछ। यहाँ प्रसाद वितरण भएको छ। लाइनबाट दुईतिर भएर बाँडौँ है, एकतिरबाट धेरै लामो हुन्छ। आज सोमबारको दिन पशुपतिनाथको दर्शन, कोटियङको कलश बोकेर यतिका भगवानको लागि हामीले कष्ट गऱ्यौँ। परमात्माले हामी सबैको दुःख कष्ट र जान अन्जानमा गरेका पाप कर्महरूलाई पनि भगवानले आजको दिनदेखि माफ गरिदिनुहुन्छ। जय बोलो श्री पशुपतिनाथ भगवानको। र हाम्रा भारतदेखि विभिन्न क्षेत्रबाट साधु सन्तहरू, राजनेताहरूको आगमन हुनेछ। हामीले वार्ड अध्यक्षज्यूहरूदेखि लिएर वार्ड सदस्यज्यूहरूसम्म सबैजना र माथि राष्ट्रपति, राष्ट्र प्रमुखसम्मलाई निमन्त्रणा पुर्याएका छौँ। र मुख्यमन्त्रीज्यूहरू, प्रदेशका प्रमुखज्यूहरू, देश विदेशका सन्त महन्त, राजनेता, कवि, धर्मात्माहरू, अभियन्ताहरू, सामाजिक व्यक्तित्वहरू, विशिष्ट जनहरूलाई आमन्त्रण गरेका छौँ। धेरै क्षेत्रबाट चितवनदेखि, इलामदेखि, अछामदेखि, धनगढीदेखि विभिन्न क्षेत्रबाट सयौँ बसहरू रिजर्भ गरेर भक्तहरू आगामी दिनहरूमा आउने भनेर दिनमा सयौँ फोन सम्पर्कहरू हामीलाई प्राप्त भइरहेको छ। तसर्थ देश र विदेशमा ख्याति प्राप्त हाम्रा कलाकार साथीहरू पनि आइसक्नु भएको अवस्था छ। भोलिबाट यहाँ सङ्गीत गुन्जनेछ। आज बेलुकैबाट हामीले यहाँ सबै व्यवस्थापन गर्नेछौँ। मानव सेवा फाउन्डेसनका सम्पूर्ण पदाधिकारीहरू अत्यन्तै सक्रिय भएर यसमा लाग्नुहुनेछ। यो यज्ञलाई अद्भुत, अविश्वसनीय, अकल्पनीय, उदाहरणीय, अविस्मरणीय र यो राष्ट्रलाई, राष्ट्र शान्तिको लागि, विश्व कल्याणको लागि, हामी सबैको जीवनको सुख शान्ति र समृद्धिको लागि यो यज्ञ आयोजना भएको हुनाले यहाँहरूले तन मन धन वचन र कर्मले सहयोग साथ गरेर हामी सबैलाई माया र आशीर्वाद प्रदान गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। यहाँहरूलाई आज हामीले मञ्चमा बोलाउन सकेनौँ होला, फुल प्रसाद दिन सकेनौँ होला, तर आगामी दिनमा सम्पूर्ण आमा समूहका पदाधिकारीहरूलाई पालै पालो बोलाएर हामीले अभिनन्दन गर्नेछौँ। आज पहिलो दिन, त्यसमा पनि यात्राको दिन, यति लामो यात्रा र हजारौँ आज जता विषय, आनन्दको विषय, हर्षको विषय, खुसीको विषय छ। यहाँले एक एकवटा लड्डु यो प्रसाद लिँदै हुनुहुन्छ, पानी लिनुहोला आमाहरू, चप्पलहरू, यहाँहरूका बहुमूल्य सामग्रीहरू यताउता पर्न सक्छन्। यहाँहरू आनन्दले बाटोमा हतार नगरिकन यात्रा गर्दा ख्याल गरेर आफ्नो आफन्तहरू जो आउनुभएको छ साथमा लिएर फिर्ता सवारी हुनुहुनेछ। यहाँ सरसफाइको व्यवस्थापनदेखि अन्य कर्महरूमा पनि यहाँहरूले सहभागी जनाउन सक्नुहुनेछ। र भोलि उद्घाटन समारोह 11 बजे भएको हुनाले यहाँहरू सबैजना बिहानैदेखि सहभागी भएर हामीलाई साथ सहयोग गर्नको निमित्त यहाँहरूसँग अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो बर्खाको समयले अकालमा आफ्नो जीवन जो गएको छ, जसको अकालमा, जसले आफ्नो प्राण अकालमा प्राण गएको छ जसको र अकालमा जसको मृत्यु भएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै प्रभु परमात्माको कृपा बर्सिराखो। साथमा छौँ, हामीले पनि सहयोग साथ गर्नेछौँ र उहाँहरूको नचाहँदा नचाहँदै दैवी प्रकोपको अगाडि केही कसैको लाग्दैन, तर पनि वर्षाबाट बच्नको लागि यातायातमा हेर्नुहोस्, जसले बाढी पहिरोमा आमा बाबा गुमाउन पर्यो, जसले दुर्घटनामा आमा बुवा गुमाउन पर्यो, जसले गएको कार्तिकमा जाजरकोटको भूकम्पबाट मातापिता गुमाउन पर्यो, जसको कोही हुनुहुन्न, ती अभिभावकविहीन, संरक्षणविहीन भएका बाल गर्नुभएको छ। यहाँहरूले गर्नुभएको अतुलनीय योगदानको जति मूल्याङ्कन पश्यन्तु मा कश्चित् दुःख भाग् जनः। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। जय श्री राधे, जय मातृभूमि नेपाल आमा, जय कोटियम, जय श्री पशुपतिनाथ, जय जय श्री राधे। ल एउटा भजन लगाइदिनुहोस् त, हाम्रो अर्को भजन जुन यज्ञको भजन।
विशेष सबैप्रति सम्मान व्यक्त गर्दै आजको सम्पूर्ण कार्यक्रम यहीँ सकिन्छ। र अब सबैजना प्रसाद लिएर हर हर महादेव प्रसाद खाएर मात्रै घर घर महादेव। हरिसरलाई देखिरहेको छु मैले। विशेष सम्मान छ सबैप्रति, एकदम सम्मान छ, सबैप्रति सम्मान छ। जय श्रीमन नारायण, हर हर महादेव, जय श्री राधे श्याम।
र सबैले हात माथि लैजाऊ एकचोटि, ताली पिटाऊ, मजाले हाँसौ। जो हाँस्छ ऊ स्वस्थ भएर बाँच्छ। यही जीवनको सार हो। हाँस्दै हाँस्दै लड्डु खाँदै प्रसाद खाँदै जानु होला है। र हाम्रो टोखाबाट मेरो प्यारो भान्जी लक्ष्मी सुवेदी ढकाल।